इलेक्ट्रिसियन अथवा यसलाई अझ पुरानो परम्परागत रूपमा मिस्त्री पनि भनिन्थ्यो, तर त्यसलाई हामीले अन्यथा या अनर्थको रूपमा लिनु हुँदैन। किन भन्दाखेरि समयअनुसार सबै कुरो परिवर्तन भएर जान्छ। परिवर्तन आफै बाहेक संसारमा सबै कुरो परिवर्तनशील छ भनिन्छ, हैन? सो इलेक्ट्रिसियन्सको बारेमा तपाईँहरूलाई केही मतलब रोचक कुराहरू मैले जति जानेको छु, मेरो नलेज जे छ, म तपाईँलाई अलिकति हल्का सेयर गर्न चाहन्छु। म अनुमति चाहन्छु सबैबाट। इलेक्ट्रिसियनका धेरै प्रकारहरू छन्। तपाईँको एउटा यसलाई अर्को भाषामा वायरम्यान पनि भनिन्छ। वायरम्यान हेर्नुहोस् कति राम्रो नाम छ। प्राविधिक एउटा इन्फ्लुएन्सर जसले प्रभाव राख्छ कि कुन चाहिँ गुणस्तरीय प्रडक्ट हो, कुन चाहिँ उत्पादन हो, जुन तपाईँको एउटा ड्रिम हाउस, तपाईँले सपनाको जुन घर बनाउँदै हुनुहुन्छ, सारा नेपाली जनताले आफ्नो हार्ड अर्न मनी, आफ्नो मेहनतको पैसा लिएर घर बनाउनुहुन्छ भने त्यो तपाईँको सल्लाह र सुझावमा कुन तार उपयुक्त हुन्छ भन्ने राय लिएर अनि उहाँले आफ्नो सुन्दर घरलाई सजाउनुहुन्छ। यो विद्युत भन्ने चिज एक प्रकारले यसलाई भनिन्छ यो सर्भेन्ट, नोकर पनि हो, तर यसले ज्यान पनि लिन्छ। यो खतरा पनि छ यसमा। सो म के भन्न चाहन्छु त भन्दाखेरि विद्युत प्राविधिकहरूले जीवन पर्यन्त कहिल्यै पर्फेक्सन हुँदैन। निरन्तर सिकाइको प्रक्रिया अगाडि बढिराख्नुपर्छ तपाईँहरूको भन्ने मेरो आग्रह छ। जस्तो आज एउटा बिल्डिङको वायरिङ गर्नुहुन्छ तपाईँ, इलेक्ट्रिसियन हुनु, वर्कसपमा वायरिङ गर्नुहुन्छ तपाईँ, स्विच यार्डमा तपाईँ वायरिङ गर्नुहुन्छ तपाईँ, सब स्टेसनमा वायरिङ गर्नुहुन्छ तपाईँ, पावर हाउसमा वायरिङ गर्नुहुन्छ तपाईँ, अटोमोबाइलमा वायरिङ गर्नुहुन्छ तपाईँ, भेहिकलमा वायरिङ गर्नुहुन्छ तपाईँ, एरोप्लेनमा वायरिङ गर्नुहुन्छ तपाईँ, मरिनमा वायरिङ गर्नुहुन्छ तपाईँ, जहाजमा सिपमा वायरिङ गर्नुहुन्छ तपाईँ। तपाईँ भन्नुहोस् तपाईँको क्षेत्र कति विशाल छ। सो म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूप्रति हामी उच्च सम्मान प्रकट गर्दछौँ र तपाईँहरूको एउटा सल्लाह र सुझावले सम्भावित दुर्घटनाबाट बचाउन सक्छ। त्यस कारणले मेरो विनम्र अनुरोध के छ भने गुणस्तरलाई तपाईँहरूले पहिलो प्राथमिकता बनाउनुपर्छ।
धन्यवाद हाम्रो भाइस प्रेसिडेन्ट किशोर घिमिरे सरलाई। वास्तवमा औपचारिक लामै हुन्छ अलिकति थोरै छैन। अब हामी अलिकति टाइम पनि के लिन्छौँ भने ओपन फ्लोर, जस्तो हाम्रो इन्जिनियरले हजुरहरूको मनमा लागेका केही क्युरीहरूको जवाब दिनुहुनेछ, क्वालिटीका बारेमा उहाँहरूले केही बताइदिनु हुनेछ है। हाम्रो शुभम बाबु, शुभम अग्रवाल डाइरेक्टर, उहाँको अनुमति लिएर उहाँले हजुरहरूलाई जुन सम्बोधन गर्नुहुन्छ, उहाँ धेरै लामो समय अध्ययनको लागि इन्डियामा बस्नुभयो, त्यसले गर्दाखेरि अलिकति उहाँको जुन प्र्याक्टिस कम भएको कारणले गर्दाखेरि उहाँको अनुमति लिएर उहाँका शब्दहरू म हजुरहरूलाई पस्किँदैछु। यस कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा अतिथिहरू, हाम्रो कम्पनीका सम्पूर्ण सहकर्मी मित्रहरू सबैमा म यस कम्पनीको डाइरेक्टर शुभम अग्रवालको तर्फबाट हार्दिक स्वागत गर्दछु। झापा जिल्लाको यस सुन्दर नगरी बिर्तामोडमा आज हामीहरू तपाईँहरूमा आज उपस्थित भएर एउटै छानोभित्र एउटै व्यवस्थापन एउटै व्यवसायमा आबद्ध भई हाम्रा उत्पादनहरूलाई तपाईँहरूले देखाएको मायाप्रति म हार्दिक नमन व्यक्त गर्दछु। 4 दशकभन्दा लामो अवधि भइसकेको गुणस्तरीय हाम्रो उत्पादन जनता केबललाई थुप्रै आरोह अवरोहका बीचमा पनि तपाईँहरूले हिजो जुन माया दिनुभयो, आज जुन माया दिँदै हुनुहुन्छ र भोलिका दिनमा अझै पनि माया दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। एउटा व्यक्तिले आफ्नो जीवनलाई दाउमा राखेर कमाएको सम्पत्ति अर्थात् करोडौँ रुपियाँ लगाएर बनाएको घरमा तपाईँहरू प्राविधिकहरूले आफ्नो धर्म राखेर सदैव गुणस्तरीय सामग्री नै रिकमेन्डेसन गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। तपाईँहरूको एउटा सानो कमजोरीले कसैको जीवन नै बर्बाद हुन सक्छ, अर्थात् हामी जनता ग्रुप सदैव एउटै नारा लिएर भन्छौँ, चिर परिचित अति सुरक्षित अर्थात् गुणस्तर, गुणस्तर अनि गुणस्तर सामान्य प्रयोग गर्न प्रोत्साहन गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। हामीले हाम्रो उत्पादन विद्युतीय तार साथै विद्युतसँग सम्बन्धित थुप्रै आइटमहरू जो गुणस्तरीय छन् बजारमा ल्याएका छौँ। भारतको अत्यन्त प्रतिष्ठित कम्पनी जीएमका उत्पादनको बजारीकरण हामीले सुरु गरिसकेका छौँ। गुणस्तरीय एलइडी बल्ब र प्यानलका आइटमहरू निर्धक्क भएर प्रयोग गर्नुहोस्, क्वालिटीको ग्यारेन्टी हामी दिन्छौँ भनेर डुरा ब्रान्डमा आज थुप्रै रेन्जहरू जस्तो कि 3 वाटदेखि 40 वाटसम्मका लिड बल्ब र प्यानलहरू ल्याएका छौँ। पङ्खाका हकमा सम्पूर्ण रेन्जहरू हामीले 12 महिना सर्टेज नहुने गरी प्योर कपर कोइलमा बजार विस्तार गर्दैछौँ। आज हामी यस ठाउँमा उभिएर बोलिरहेका छौँ जहाँ दिन 2 गुणा 4 रात गुणाको दरले बिर्तामोड आसपासका सहरहरूको औद्योगिकरण र बजारीकरण भइसकेको छ। यस ठाउँमा हामीले थुप्रै निर्माणसँग सम्बन्धित कुराहरूको प्रचुर सम्भावना देखेका छौँ। आजको प्रतिस्पर्धाको युगमा सबै उत्पादकहरूले आफ्ना उत्पादनलाई गुणस्तरीय नै मान्छन्, तर परीक्षणको दायरालाई कसिलो बनाएर हेर्ने हो भने र नेपाल सरकारको गुणस्तर हेर्ने निकाय चनाखो हुने हो भने थुप्रै तार उत्पादन गर्ने कम्पनीहरू भूमिगत हुनुपर्ने अवस्था छ। आज एउटा घर निर्माण गर्दै गरेको व्यक्तिले तपाईँहरूकै सल्लाह र सुझावमा सामान खरिद गर्ने गर्दछन्। यसर्थ तपाईँहरूले सही सल्लाह दिनुपर्छ। तपाईँहरू एउटा सल्लाहकार पनि हो। आज हाम्रो उपस्थिति मेचीको यो शिरदेखि महाकालीको चाँदनी दोधारासम्म पारीसम्म फैलिसकेको छ। देशले गर्व गर्न सक्ने थुप्रै राष्ट्रिय ठुला आयोजना र परियोजनाहरूमा जनता केबल प्रयोग भएको देख्दा हामीलाई गर्व लाग्छ। यसअघि हाम्रा कम्पनीका साथीहरूले कम्पनीको बारेमा बोलिसक्नु भएको छ, म धेरै बोल्न चाहन्न। अन्तमा आजको कार्यक्रममा आफ्नो पिलास र टेस्टरलाई विश्राम राखी आफ्नो अमूल्य समय दिनुभएकोमा म मेरा सम्पूर्ण पूर्व बिर्तामोडवासी प्राविधिक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र दिवा भोजको ग्रहण गर्नको लागि पनि अनुरोध गर्दछु। जय जनता, हाम्रो जनता। धन्यवाद।
नमस्कार, म बुधबारेबाट। जस्तो यो जनता केबलको हाम्रो यो फायरलेस वायरहरू छ नि, जति पनि हामी चलाउँछौँ 7.5 होइन 75, अनि अर्को 1.5, 1 mm, 2.5, जुन जति पनि छ यसमा हाम्रो 50, 100, 200 छ होइन, जुन हाम्रो कुपन राखेको। त्योभन्दा माथि म्याक्सिमम् हाम्रो कतिसम्म राखेको होला जिज्ञासा छ मेरो। अहिलेसम्म हामीले पाएको थियो 200भन्दा माथि पाएको छैनौँ है। अरू अरू कम्पनीको केबलमा चाहिँ 5000, 7000सम्म पनि पाएको रेकर्ड छ। जस्तो हाम्रो त्यसमा चाहिँ जति पनि काम गर्छ हाम्रो साथीहरूले 50, 100 र 200 मात्रै, त्यहाँभन्दा माथि अहिलेसम्म भेट्न सकेका छैन। जबकि यो जनता केबल भनेको हामीले अब पहिल्यैदेखि गरेर आएका छौँ, अब 20-25 वर्षदेखि लागिरहेको छ यसमा होइन। तर यो फायरलेस भनेको हाम्रो सायद लाग्छ 2 वर्ष अगाडिदेखि मात्रै लागु भइरहेछ। हामी प्रत्येक घरमा गएर हामी यही फायरलेस हाल्छौँ भनेर जुन ग्राहकलाई भनेका हुन्छौँ, घरलाई मनाएका हुन्छौँ होइन। तर हामी जुन पाउने टेक्निसियनले भनेको 50, 100, 200, त्योभन्दा छैन क्या। जस्तो हामी टेक्निसियनहरूलाई पनि केही राहत चाहिँ हुनु पऱ्यो र केही हामीलाई लाभ लाग्ने विद्युतीय उपकरणहरू जस्तो ड्रिल मेसिनहरू भए, पिलासहरूको बक्स, टुल्स बक्सहरू भए होइन, यस्ता पनि आउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। अब जस्तो अरू अरू केबलबाट आउँछ, जस्तो हरिबाट पनि यो टेक्निसियनहरूको मर्मलाई चाहिँ बुझिदिनुपर्छ। म धन्यवाद।